आज म हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाको रोडीकोट भन्ने ठाउँमा जाँदैछु। एकदमै गाह्रो छ, यहाँको वस्तुस्थिति एकदमै गाह्रो छ। बाबु तिम्रो नाम के हो?
मेरो नाम बबी।
बबी के हो?
बबी कार्की।
कार्की हो। अनि तिम्रो?
मेरो नाम कविन्द कार्की।
अनि तिम्रो नाम?
उर्जन कार्की।
ए, अनि गुलेलीले के गर्ने हो?
चल्न मान्ने हो।
कतिवटा चल्ला मार्यो अहिलेसम्म?
तिनवटा।
तिनवटा मार्यो। अनि के गरेर खान्छौ चल्लालाई?
खायौँ काइलु।
पोलेर। अनि कति क्लासमा पढ्छौ बाबु?
बाल विकासमा।
बालविकासमा। कति वर्ष भयो अहिले थाहा पाउँछौ?
8।
अनि बालविकास मात्रै पढ्छौ?
9।
अनि तिम्रो यो गाउँको नाम के हो?
कार्कीबाडा।
कार्कीबाडा हो। अनि यहाँ विद्यालय जाँदा कति टाढा जानुपर्छ?
धेरै टाढा जानु।
कहाँ जानुपर्छ बाबु भन त?
भन्ने ठाउँमा जानुपर्छ।
त्यो माथि रोडीकोट भन्ने ठाउँ जानुपर्छ होइन? कति घन्टा लाग्छ बाबु?
अब थोरै लाग्छ।
कति घन्टा? 2 घन्टा, 1 घन्टा?
अब आधा घन्टा लाग्छ।
ए, अनि यो ठाउँको नाम के हो बुवा भन्नु त, मैले एउटा भिडियो बनाएको छु।
यो ठाउँको नाम गोठी।
गोठी, सर्केगाड गाउँपालिका गोठी।
हजुर
अनि यो गाउँ पनि गोठी होइन?
गोठी।
अनि यहाँ त एकदमै समस्या रहेछ होइन अङ्कल? के केमा समस्या छ ल भन्नुहोस् त।
एकदम समस्या छ
दुर्गम एकदमै गाह्रो रहेछ हेर्नु त।
किनभने गाडी नपुगेको ठाउँ, पुल नपुगेको, मोटरसाइकल नपुगेको, यता सबै चिज विकास कहीँ आयो भने किनेर खानु पऱ्यो, विकास कहीँ ऊ भएन भने बर्बाद छ।
गाडी पनि छैन, किनेर खाने। अनि हेर्नु बर्बाद रहेछ कि हेर्नु न बिचरा। अब बाख्रा पाल्नु पऱ्यो होइन, बाख्रा आम्दानीको स्रोत केही छैन,
हजुर त्यही त भयो।
एकदमै गाह्रो रहेछ।
जे पनि भयो हेर्नुहोस्, नुन चामल तेल अहिले न तलबाट तल यो गाडी चल्ने भएर सरकार अलिक सजिलो हामी त्यही पनि बेरोजगारी पनि नराम्रै छ।
हजुर,
हजुर रोजगारी पनि राम्रो छ, बेरोजगारी पनि नराम्रो छ, कुनै केही योजना छैन, कुनै केही छैन।
हो, योजनाहरू पनि छैन है, के गर्ने, लास्टै गाह्रो।
यहाँ यो छ नि वारी, यो गाउँ, यो गाउँ हामी सबै कोही पनि ऊ छैन, कर्मचारी सब बेरोजगार छ।
हजुर, यो माथिको गाउँ सब खाली छ होइन? ए, बेरोजगार। अनि आम्दानी चाहिँ अब भेडा बाख्रा जडीबुटी कोर्नुहुन्छ होला, जडीबुटी नै पाउँदैन है?
जडीबुटी पनि हुँदैन सर, पाउँदैन, छैन, त्यो रोटीको पाइन्छ सर।
ए हजुर, ल हुन्छ अङ्कल, ल धन्यवाद। देखिँदै गरेको यो रोडीकोट भन्ने ठाउँ हो हुम्ला जिल्लाको।
पेट्रोल कम कम हुनु पनि लागेको छ।
खोप लाउने बच्चाहरूलाई है यसरी बोक्नुपर्छ है खोप चाहिँ। ए, अब आज यो खोप लिएर भोलि माथि होइन?
सरल छ बाटो।
अब कति टाइम लाग्छ माथि पुग्न? ए ल, यसरी भ्याक्सिन बोकेर माथि लिएर खोप लाउनु पर्ने भयो है। गाह्रो छ, दुःख रहेछ ल।